आमा नमस्ते।
नमस्ते बाबु।
के नाम हो हजुरको?
मेरो नाउँ चन्द्रराजे पन्त।
हजुर। कति वर्ष हुनुभयो हजुर?
90 होइया।
90 वर्ष हुनुभयो?
90 होइया।
कतिचोटि भोट गर्नुभयो थाहा छ? कतिचोटि भोट गर्नुभयो तपाईँले थाहा छ?
अब तात म जान्दैन।
हो?
तात म जान्दैन।
ए नमस्कार आदरणीय दर्शक श्रोतावृन्द, यतिखेर कञ्चनपुर क्षेत्र नम्बरको यो 2 को यो कृष्णपुर आधारभूत विद्यालयको प्राङ्गणबाट तपाईँहरूसँग जोडिएको छु। यतिखेरको यो दृश्य निकै नै जस्तो सोचिएको थियो त्यस्तो छैन। जुन यस्तो हुन्छ या ऊ भन्ने कुराहरू जुन भरम फैलाइएको थियो तर यो मतदान केन्द्रमा चाहिँ त्यस्तो कुनै पनि गतिविधि छैन। निकै नै शान्त देख्न सक्छौँ। यहाँका जनताहरू चाहिँ मतदान गरिरहेको हामीले दृश्य देख्न सक्छौँ। निकै नै हर्षोल्लास छ। मतदान गर्ने व्यक्तिहरूको ओठमा निकै हाँसो देख्न सक्छौँ। यतिखेरको यो दृश्य निकै नै रोचक देख्न सक्छौँ। यो हामी प्रत्यक्ष लाइभमा छौँ, तपाईँहरूसँग जोडिरहेका छौँ। तपाईँहरू जोडिराख्नुहोस्, हेर्दै गर्नुहोस् यहाँको दृश्य। यहाँको मतदान भइरहेको छ। मतदाताहरूलाई धेरै धेरै शुभकामना छ। तपाईँहरूले राम्रो व्यक्तिलाई, सक्षम व्यक्तिलाई भोट गर्नुहुनेछ र यो देशका लागि अनि तपाईँहरूका लागि अनि देशका जनताहरूका लागि राम्रो काम गर्नेछन्। त्यो तपाईँहरूको हातमा छ। देशका कुनै पनि गतिविधि हुने व्यक्तिहरूलाई चाहिँ भोट गर्नुहुने छैन। यसपालि त्यस्ता भ्रष्ट नेताहरूलाई भोट गर्नुहुने छैन। सक्षम व्यक्तिलाई भोट गर्नुहुनेछ, जुन व्यक्तिले तपाईँ हितका लागि काम गरोस् र तपाईँहरूका आउने भावी पुस्ता र पिँढीहरूका लागि पनि राम्रो काम गरोस् भन्न चाहन्छौँ। तसर्थ हामी हेरौँ यहाँको दृश्य जस्ताको तस्तै। एकजना मतदाता हुनुहुन्छ। नमस्कार सर,
हजुर, म मतदाता हुँ। म कृष्णदत्त जोशी, शुक्लाफाटा नगरपालिका वार्ड नम्बर 1।
तपाईँ यहाँको मतदाता हुनुहुन्छ?
हजुर, म मतदाता हो।
तपाईँले ठ्याक्कै कतिचोटि भोट गर्नुभयो अहिलेसम्म?
मैले लगभग भन्नाले 5-7 चोटि गरिसकेको छु।
5-7 चोटि गरिसक्नुभयो।
हजुर,
यहाँभन्दा पहिला कुनै पार्टीमा हुनुहुन्थ्यो या के थियो तपाईँ?
म सबभन्दा पहिला एमालेमा हो, अहिले चाहिँ नेपाली कम्युनिस्ट पार्टीमा छु।
ए, अहिले तपाईँ भोट
भोट मेरो चाहिँ नेपाली कम्युनिस्ट पार्टीमा जान्छ।
ए यहाँको वातावरण जुन सुरक्षा छ कस्तो लागिरहेको छ? यहाँभन्दा पहिलाको जस्तो छ कि पहिलाको र अहिलेकोमा के फरक देख्नुहुन्छ?
धेरै राम्रो छ, राम्रै छ सुरक्षा कुरा। अहिले अब फरक भन्नाले अब सेम सेम छ। पहिला पनि यो त्यस्तो आन्दोलन, धाँधली आन्दोलन केही हुँदैन थियो, राम्रै हुन्थ्यो। अहिले पनि राम्रै भएको छ।
यहाँ चाहिँ अहिले कति मत खस्ने अनुमान गर्नुभएको छ तपाईँले चाहिँ?
हाम्रो मतदाता सङ्ख्या भनेको जम्मा 3800 कति 67 कति छ, त्यसमध्ये अब 60%सम्म खस्नसम्म सम्भावना छ, विश्वास छ।
ए जे होस् पहिलाभन्दा अहिले चाहिँ राम्रो नै छ। जे होस् बाहिर जुन हावा जस्तै भइरहेको थियो, जुन हल्ला भइरहेको थियो, ए या ऊ भन्ने थियो, तर त्यस्तो छैन।
नै त्यस्तो केही पनि त्यस्तो केही पनि छैन, त्यस्तो केही पनि छैन। हल्ला भन्ने कुरो अलग कुरा हो, त्यस्तो केही पनि छैन, सामान्य।
हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद, धन्यवाद।
आमा नमस्ते।
नमस्ते बाबु।
के नाम हो हजुरको?
मेरो नाउँ चन्द्रराजे पन्त।
हजुर। कति वर्ष हुनुभयो हजुर?
90 होइया।
90 वर्ष हुनुभयो?
90 होइया।
कतिचोटि भोट गर्नुभयो थाहा छ? कतिचोटि भोट गर्नुभयो तपाईँले थाहा छ?
अब तात म जान्दैन।
हो?
तात म जान्दैन।
ए के हिँडेर आउनुभयो? हिँडेर आउनुभएको?
हैदराबाद आयो त के है ढकनी आयो हो। पहिले यहाँ गुनाया हो बन्सा थियो।
ए
अब ढकनी चौक सारी अब नाचा रहेछ वा बनाइदिएछ। त आउँदा हल्ला काम।
ए।